विषयहरूमा राहु आदिको स्थिति। अनि त्यस्तै प्रकारबाट यो पृथ्वीभन्दा तल सात लोक रहेको छ, माथि सात लोक रहेको छ भनेर बताएको छ। तलका सात लोकहरू अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल भन्ने रहेका छन्। यति सात लोक रहेका छन् पृथ्वीभन्दा मुनि। त्यहाँभन्दा माथि भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक भन्ने सातवटा लोकहरू रहेका छन्। यस्तो विषयमा पनि बताउनु भएको छ। भने अहिले समय चल्दै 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 जाँदाखेरिमा अहिलेका लागिमा नरकको विषयमा पनि बताउन लाग्नुभयो। विभिन्न प्रकारका पाप गर्नेवाला, हत्या, हिंसा, चोरी, डकैती, लुटपाट, त्यस्तै प्रकारबाट धेरै प्रकारका पापहरू हुन्छन्। ती गर्नेवाला जसले अधर्म गर्छ, जसले पाप गर्छ, त्यस्ता प्रकारका व्यक्तिहरू नरकमा जानुपर्छ भनेर बताउन लाग्नुभयो। ती नरकका नामहरू कुन कुन हुन् भने तामिस्र, अन्धतामिस्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असिपत्रवन, सूकरमुख, अन्धकूप, कृमि भोजन, समदंश, तप्त, सुरमि, भद्रकण्टक, शाल्मली, वैतरणी, पुयोद, प्राणरोध, विशासन, लालभक्ष, सारमेयदन, अविचि र अयपान गरेर त्यस्तै प्रकारबाट क्षार, कर्दम, रक्षोघ्न, भोजन, शूल, प्रोत, दन्त, सुख, अवट, निरोधन, पर्यावर्तन र सूचीमुख गरेर यस प्रकारबाट 28वटा नरक रहेका छन् भागवतको अनुसार मुख्य नरकहरू। यी नरकहरूमा भनेको चाहिँ जसले पाप गर्छ, जसले अन्याय गर्छ, जसले अत्याचार गर्छ, त्यस्ता प्रकारका पापीहरू यो नरकमा पर्छन् भनेर बताउनु भएको छ। जस्तो प्रकारबाट जसले अर्काको धनलाई अथवा अरूले लिएर गएको धनलाई बाटैमा हडप गर्ने, अरूको घरमा गएर हडप गर्ने, चोर्ने, यस्ता प्रकारका, यस्ता डरलाग्दा प्रकारका कामहरू जसले गर्छ, तिनीहरूलाई यमराजका दूतहरूले कालपासले बाँधेर लिएर गएर तामिस्र नाम गरेको नरकमा लिएर गएर खसाल्छन्। कसैलाई तामिस्र, कसैलाई कुम्भीपाक नाम गरेको नरक। कुम्भीपाक भनेको एउटा कुम्भ भनेको घडा, घडामा लिएर गएर पकाउँछन्। कसैलाई तातो कराईमा तेल हालेर त्यहाँबाट तेललाई भकभक उमालेर त्यही तेलमा लिएर गएर पर पर भुट्छन्। कतिपय पापीलाई चाहिँ रुखमा झुन्डाएर उँधो मुन्टो लगाएर त्यहाँबाट बाण हान्न थाल्छन्। कतिपयलाई शरीर चाहिँ जब घाँटीसम्म पृथ्वीमा गाडेर टाउको चाहिँ माथि देखाएर माथिबाट बाण हान्छन्। कतिपयलाई अग्ला अग्ला भिरबाट खसाल्छन्, कतिपयलाई बिच्छीहरूबाट टोकाउँछन्, कतिपयलाई विषालु सर्पहरूबाट डसाउँछन्, टोकाउँछन्। कतिपय तातो बालुवामा हिँड्नुपर्ने हुन्छ, कतिपय तातो हिलोमा हिँड्नुपर्ने हुन्छ, कतिपय मुस्लो धुवामा हिँड्नुपर्ने हुन्छ। भने पाप गर्नेवाला जति पनि रहेका छन्, पापी जनलाई यमराजका दूतहरूले अहिले त्यहाँबाट कोर्राले हान्ने, अनेक प्रकारका दुःख कष्टहरू दिने गर्दछन् भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले बताउन लाग्नुभयो। अनि राजा परीक्षितलाई त डर लागिहाल्यो। ओहो, मैले पनि पाप गरेर यो गङ्गा किनारमा आएर बसेको छु। मैले ब्राह्मणको अपमान गरेको कारणले गर्दाखेरिमा ब्राह्मणको छोराले, कुनै ऋषि कुमारले मलाई 7 दिनको दिनमा तक्षक नागले डसेर मर्ने भन्ने श्राप दिएको कारणले गर्दा म आएको हो। मेरो पनि अपराध हो अरूप्रति। त्यसै कारणले गर्दाखेरिमा त्यो अपराधको लाइमा म पनि नरकमा जान्छु क्यारे। मैले पनि धेरै राज्य गर्दाखेरिमा धेरै शिकार गरेँ, धेरै प्रकारबाट जीवजन्तुहरूलाई मारेँ, म पनि नरकमा जान्छु क्यारे। अब हे भगवान, हे परमात्मा, हे शुकदेव स्वामी, म त नरकमा जान्छु क्यारे भनेर अत्तालिन लाग्नुभयो, आत्तिन लाग्नुभयो, डराउन लाग्नुभयो। त्यही बेलामा अहिले बताउन लाग्नुहुन्छ, तपाईँ आत्तिन पर्दैन, डराउन पर्दैन। जिन्दगीभरि पापै पाप, पापै पाप गरेको व्यक्ति पनि अन्तिममा गएर भगवान परमात्माको नाम जप्दाखेरिमा मुक्ति भएर गएको थियो भने त्यस्तो प्रकारको प्रसङ्ग म तपाईँलाई बताउँछु राजा, ध्यान दिएर सुन्नुहोला। तपाईँ आत्तिन पर्दैन भनेर त्यहाँबाट बताउन लाग्नुभयो। अब राजा परीक्षितलाई सान्त्वना दिनुपर्नेछ, किनभने यो डरलाई हटाएर, त्रासलाई हटाएर, चिन्तालाई हटाएर उहाँलाई स्थिर गराउनु छ। मर्नको यो डर जुन लाग्छ, त्यो डरबाट पर भगाउनु छ। 7 दिनको दिनमा तक्षक नागले डसेर मार्ने भनिसकेपछि यसै त राजा छटपटिरहनु भएको छ, म त मर्छु क्यारे भनेर, त्यसमा पनि नरकमै जानुहुन्छ भनिदिने हो भनेदेखि त झन् बढी आत्तिनु होला। त्यही भएर डर कम गर्नको लागि तपाईँ आत्तिन पर्दैन। तपाईँलाई म एउटा प्रसङ्ग बताउँछु, तपाईँलाई म एउटा कुरा बताउँछु, एउटा इतिहास बताउँछु जसले अन्तिम बेलामा भगवान परमात्माको नाम जपेर मुक्ति भएर गएका थिए। यसै कारणले गर्दा तपाईँ राजा आत्तिन पर्दैन भनेर बताउन लाग्नुभयो। कन्याकुब्जे द्विजकसि दासी पतिरजामिलः नाम्ना नष्ट सदाचारो दास्य संसर्ग दूषितः। एउटा कान्यकुब्ज नाम गरेको ठाउँमा जुन कन्नौज भन्छ, अहिलेको कानपुर भन्ने ठाउँ, त्यस्तो प्रकारको त्यो ठाउँमा कन्नौजमा एउटा दासीको पति अजामिल बस्ने गर्दथ्यो। नाम्ना नष्ट सदाचारो, सदाचारबाट नष्ट भइसकेको थियो। किनभनेदेखि त्यो दासीको भयो अजामिल। त्यसै बेलामा त्यो बुढो अजामिलको 10वटा पुत्रहरू रहेका थिए। त्यसै मध्येमा सबैभन्दा कान्छो छोरोको नाम चाहिँ नारायण भनेर राखेको रहेछ। अनि अब समय चल्दै जाँदा आफ्नो छोरोप्रति ऊ त्यो स्नेहबन्धनमा बाँधिराखेको थियो। आफ्नो छोरोलाई धेरै नै माया गर्थ्यो, धेरै प्रेम गर्थ्यो। यस प्रकारबाट आफूले जस्तो प्रकारका कुराहरू खायो त्यो छोरोलाई पनि त्यस्तै कुराहरू खुवाउँथ्यो। आफू जहाँ गयो त्यही छोरोलाई लिएर जान्थ्यो। त्यो छोरोप्रति अत्यन्त प्रेम थियो अजामिलको। त्यसै बेलामा समय चल्दै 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 जाँदाखेरिमा अहिले मृत्यु पनि नजिक आउन लाग्यो। एक दिनको कुरा हो, खाटमा बसेर आफ्नो छोरालाई सम्झिराखेको रहेछ, छोरोलाई विचार गरिराखेको रहेछ, छोरोको सम्बन्धमा नै उसको सोच विचार चलिराखेको रहेछ। छोरो सानै छ, छोरो बच्चै छ इत्यादि प्रकारका कुराहरू सोचिराखेको रहेछ। त्यसै बेलामा त्यहाँबाट अजामिलको अन्तिम बेला भएको भन्ने कुराहरू जानेर यमराजका दूतहरू अजामिललाई लिनका लागिमा आए। यस प्रकारबाट आइसकेपछि त्यहाँबाट अजामिल बसिराखेको रहेछ खाटमा, आनन्दको साथमा खाटमा बसिरहेको बेलामा त्यसै बेलामा यमराजका दूतहरूलाई देखिसकेपछि ज्यादै न हडबडाउन लाग्यो, डराउन लाग्यो। कस्तो कस्तो प्रकारको त भन्दा काक कृष्ण हो, अत्यन्त काला काला डरलाग्दा, नखायुधो जसको नङ लामा लामा छन्, नङ नै आयुध छन्, जसको हतियार छन्, कपालहरूमाथि फर्किएका, कोही होचा कोही अग्ला कोही बाङ्गडा टेढा भएका यस्ता प्रकारका देख्दैमा डरलाग्दा डरलाग्दा यमराजका दूतहरूलाई अजामिलले देख्यो। अनि त्यही बेलाका लागिमा अत्यन्त त्यो यमराजका दूतहरूदेखि डराएर विचार गर्न लाग्यो, कतै मेरो छोरो नजिकमा खेलिराखेको छ भनेदेखि छोरो त डराउँछ कि भनेर यसो हेर्दाखेरिमा त छोरो पनि नजिकै खेलिराखेको रहेछ। अनि त्यसै बेलामा अजामिलले आफ्नो छोरोलाई ज्यादै न माया गरेर त्यो यमराजका दूतहरूदेखि डराउँछ कि भनेर छोरोलाई बोलाउन लाग्यो। कस्तो गरेर भन्दा बडा भयङ्कर जनहरू आई घेरिरहेछन् भए खुब जनाए, कान्छो डरायो कि तिनदेखि बाबु, हे पुत्र नारायण आऊ आऊ। अब ती डरलाग्दा डरलाग्दा यमराजका दूतहरूलाई देखिसकेपछि कतै छोरो डरायो कि, कतै छोरो अतालिएर बसेको छ कि, कतै छोरोलाई गाह्रो भएको छ कि भनेर अजामिलले अहिले त्यहाँबाट छोरोलाई बोलाउन लाग्यो। छोरोलाई बोलाउँदा कसरी बोलाएछ भने, हे नारायण, हे नारायण, तिमी आऊ आऊ भनेर बोलाएछ। अनि त्यही बेलामा विष्णुका दूतहरूले विचार गर्न लागे, ओहो, हाम्रो मालिकको यानि कि भगवान परमात्माको नाम जपिराखेको छ यसले, यसलाई लिनका लागिमा यमराजका दूतहरू गइराखेका छन्, अब त्यहाँबाट हामीले छुटाउनु पर्छ भनेर तुरन्त विष्णुका दूतहरू त्यहाँ उपस्थित भए। अनि त्यही बेलामा अत्यन्त राम्रा पीताम्बर वस्त्र पहिरेका, शिरमा मुकुटहरू लगाएका, बाजुबन्द लगाएका अत्यन्त राम्रा विष्णुका दूतहरू पुगिसकेपछि जब त्यहाँ यमराजका दूतहरू गएर अजामिलको जीवात्मालाई तान्न भनेर खोजेको बेलामा विष्णुका दूतहरूले रोके, ए तिमीहरूले लान पाउँदैनौ, कहाँ लिएर जान लागेको, तिमीहरूले लिएर जाने होइन। यस्ता प्रकारका कुराहरू गरिसकेपछि त्यहाँबाट अहिलेका लागिमा यमराजका दूतहरूले विष्णुका दूतहरूलाई सोध्न लागे, हामीले किन लिएर जान नपाउने, तिमीहरू को हौ? कतै यसो हेर्दाखेरिमा तिमीहरू देवता पो हो कि हाम्रो यो धर्मराजको आज्ञालाई उल्लङ्घन गर्ने तिमीहरू को हौ? हामी त धर्मराजको आज्ञालाई मानेर अहिले यो पापी अजामिललाई लिन भनेर आएको हो, नरकमा लानको लागि, तिमीहरू आएर किन रोक्छौ? तिमीहरू को हौ ल भन। कुनै देवता हो कि तिमीहरू कुनै उपदेवता हो कि अथवा सिद्ध श्रेष्ठ कुनै व्यक्तिहरू हो कि तिमीहरू को हौ ल भन त, हामीलाई आएर यसरी रोक्ने चेष्टा गर्यौ, किन रोकेको हामीलाई भनेर यस्तै प्रकारका कुराहरू बताइसकेपछि फेरि हेर तिमीहरूले रेशमी पहेँलो वस्त्र पनि लगाइराखेका छौ, गलामा कमलको हारहरू लहराइराखेका छन्। यस प्रकारबाट सबैको अवस्था पनि अब त्यहाँबाट नवीन छ। सुन्दर सुन्दर चारवटा भुजाहरू भएका छौ, ज्यादै न राम्रो छौ, शिरमा मुकुट पनि लगाएका छौ, ल भन तिमीहरू को हौ? यसरी हामीलाई आएर रोक्ने, धर्मराजको आज्ञालाई उल्लङ्घन गर्ने तिमीहरू को हौ ल भन भनेर यस्ता प्रकारका कुराहरू बताइसकेपछि अहिले विष्णुका दूतहरूले त्यस प्रकारबाट बताउन लागे। यमराजका दूतहरूले त्यसरी प्रश्न गरेर सोधिसकेपछि विष्णुका दूतहरू के भन्छन् भने, हे यमराजका दूतहरू हो, तिमीहरू साँच्ची नै धर्मराजको आज्ञाकारी हौ भने ल भन, हामीलाई धर्मको लक्षण बताऊ। धर्म भनेको के हो, अधर्म भनेको के हो, त्यो कुरा हामीलाई बताऊ। ल धर्मको लक्षण सुनाऊ त। यस्तै प्रकारबाट कुन प्रकारको दण्ड दिइन्छ, कस्तोलाई दण्ड दिइन्छ, पापीलाई दिने हो कि भगवानको नाम जपेकोलाई पनि दिने हो कि कसलाई दण्ड दिने भनेर विधान बनाएका छन् तिम्रा मालिक धर्मराजले, ल बताऊ त भनेर यस्तै प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट यमदूतहरूले बताउन लागे, वेद प्रणिहितो धर्मो यधर्म तद्विपर्यया वेद नारायण साक्षात् स्वयंभूरिति शुश्रुम। वेद प्रणिहितो धर्मो, वेदले जुन प्रकारका कार्यहरू गर्नका लागिमा अराएको छ, जुन प्रकारका कार्यहरू गर्ने भनेको छ, त्यही प्रकारका कार्यहरूलाई वेदले बताएको, वेदले विधान गरेका कार्यहरू नै धर्म हुन्। या धर्म तद्विपर्यया, वेदले नबताएका कर्महरू, वेदले गर्न हुँदैन भनेका कार्यहरू जसले गर्छ त्यो नै अधर्म हो भनेर यस्ता प्रकारबाट सिधा उत्तर दिन लागे। अहिलेका लाइमा अब त्यहाँबाट समय चल्दै जाँदाखेरिमा उनीहरूको बीचमा संवाद पनि चल्दै चल्दै गयो। त्यही बेलामा यमराजका दूतहरूले विष्णुका दूतहरूलाई के भनिराखेका छन् भने, येन यावान यथा धर्मो धर्मो वेह समीहित स एव तत्फलं भुङ्क्ते यथा तावदमुत्र वै। के बताउन लागे भने यस लोकमा मनुष्यले जस्तो गरेर धर्म र अधर्म गर्छ, परलोकमा गइसकेपछि उसले त्यस्तै फल भोग्नु पर्दछ। धर्म गरे धर्मको फल भोग्न पाइन्छ, अधर्म गरे अधर्मको फल भोग्ने हो। यस कारणले गर्दाखेरिमा तपाईले हामीलाई नरोक्नुहोला, यो त अधर्मी हो, यो पापी हो, यसले कहिल्यै पनि भगवानको नाम पनि जपेन, कहिल्यै पनि धर्म कर्म कहिल्यै पनि गरेन, खालि बटुवाहरूलाई समाउने, पिट्ने, उनीहरूको धन हडप गर्ने, चोरी चारी पैठारी गर्ने लुटपाटतिर यो संलग्न भयो। यस कारणले गर्दा आखिरमा यो अधर्मी पापीलाई लिनका लागि हामी आएको भनेर यमराजका दूतहरूले विष्णुका दूतलाई बताउन लागे। यस्तै प्रकारका कुराहरू बताइसके पश्चातमा अहिले उनीहरूको बीचमा संवाद चलिराखेको थियो। अनि भगवानका पार्षदहरूले, विष्णुका दूतहरूले यमराजका दूतहरूलाई के बताउन लागे भने, हे यमराजका दूतहरू हो, तिमीहरूले बडो आश्चर्यको कुरा गरिराखेका छौ। यहाँ त धर्मज्ञहरूको सभामा यहाँ अधर्म भइराखेको छ, किनभने अहिले भर्खर यो अजामिलले नारायणको नाम जपेको हो कि होइन? अब ऊ नरक जाने व्यक्ति होइन, अब यो त वैकुण्ठको अधिकारी भएको छ, वैकुण्ठ जाने भएको छ, यो भगवानको धाममा जाने भएको छ भने अहिले तिमीहरूले त यस्तो धर्मात्मा व्यक्तिलाई पनि लिएर जान लागिराखेका छौ भने अहिले यहाँ अधर्म हुन लागिराखेको छ है भने यस्तै प्रकारका कुराहरू बताउन लाग्नुभयो। भने तिमीहरूले सारा सम्पूर्ण धर्म गर्नेवालालाई पनि, यसरी भगवानको नाम जप्नेवालालाई पनि दण्डित गर्दै दण्ड दिँदै दिँदै यमलोकमा लिएर गयो भनेदेखि अनि कसको विश्वास गर्ने, कसरी चाहिँ जनताहरू रहने त? तिमीहरूले उचित निर्णय गरेर कसलाई नरक लाने कसलाई नलाने यस्ता प्रकारका कुराहरू विचार गर्नुपर्दछ भनेर यस्तै कुराहरू त्यहाँबाट बताउन लाग्नुभयो। समय चल्दै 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 जाँदाखेरिमा अहिले यमराजको र विष्णुका दूतहरूको संवाद चल्दै चल्दै गयो, धार्मिक कुराहरू हुँदै गयो, आध्यात्मिक कुराहरू चल्दै चल्दै गएको थियो। त्यसै बेलामा त्यो कुरालाई अजामिलले श्रवण गरिराखेको थियो। अजामिलले धर्म कर्मका कुराहरू सुनिराखेको थियो। आखिरमा गएर अहिले यमराजका दूतहरूलाई लान पाउँदैनौ भनिसकेपछि यमराजका दूतहरू त्यहाँबाट गए। अनि पछि गएर त्यहाँबाट तिनै विष्णुका दूतहरूलाई स्तुति गरेर विष्णुका दूतहरूलाई यहाँ अब त्यो अजामिलले केही भन्न भनेर खोजेको थियो, विष्णुका दूतहरू पनि त्यहाँबाट अन्तर्धान हुनुभयो। यति कुराहरू भइसकेपछि अहिले त्यहाँबाट अजामिलले विचार गर्न लाग्यो, ओहो मैले त धेरै प्रकारको कुराहरू सुने, धेरै ज्ञानगुणका कुराहरू सुने, अब मैले भगवान परमात्माको नाम जप्नु पर्ने रहेछ, मैले धर्म गर्नुपर्ने रहेछ भनेर त्यहाँबाट आफूले जति पनि पहिला गरेको थियो अधर्म, त्यो अधर्मलाई सम्झन थाल्यो। मैले यो गरेँ त्यो गरेँ भनेर उसले पश्चाताप गर्न थाल्यो। अनि त्यही बेलाका लागिमा मैले आफ्ना सम्पूर्ण कर्महरू त्यही दासीको लागि भनेर छोडिदिएँ, मैले यही परिवारको लागि भनेर अहिले सम्पूर्ण ठाउँमा चोरी चारी पैठारी गरेर मैले सारालाई दुःख दिन थालेँ। त्यो मेरो कमजोरी भयो, त्यो मेरो गल्ती भयो। अबको लागिमा भर्खरै मलाई त एउटा सपना जस्तो लागिराखेको छ, भर्खरै एउटा अचम्म लाग्दो घटना भयो। यमराजका दूतहरू पनि आउने, विष्णुका दूतहरू पनि आउने, दुवैले लिएर गएनन् मलाई। तिनीहरू अहिले कहाँ गए त? अघि लिएर जब आउनेवाला त हातमा पासो लिएर, हातमा चाहिँ दण्ड लिएर आउनेवाला तिनीहरू कहाँ गए? मलाई सपना समान भइराखेको छ, म त अन्धकारमा रहिराखेको छु भनेर यस प्रकारबाट बताइसकेपछि, मनमा विचार गरिसकेपछि अब जान्छु भगवान परमात्माकै नाम जप्न जान्छु भनेर म र मेरो भन्ने भावलाई हटाएर अजामिल अहिले हरिद्वारमा भगवान परमात्माको नाम जप्नका लागि त्यहाँबाट हरिद्वारमा प्रवेश गरे। हरिद्वारमा गएर प्रवेश गरिसकेपछि हरिद्वारमा गएर भगवान परमात्माको नाम लिन थाले, नाम जप्न थाले, ध्यान गर्न थाले, योग गर्न थाले। अनि सम्पूर्ण आफ्ना इन्द्रियहरूलाई विषय भोगबाट हटाएर भगवानमा लगाउन थाले। अनि त्यस्तै प्रकारबाट आत्मचिन्तनद्वारा उनले बुद्धिलाई बिस्तारै बिस्तारै यस प्रकारबाट विषयहरूबाट पृथक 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 गर्न थाले, विषयहरूबाट हटाउँदै जान थाले। यो सांसारिक चिजहरूबाट उनी बिस्तारै पछाडि हट्दै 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 गए। अनि यस प्रकारबाट समय चलिरहेको बेलामा त्यहाँबाट हरिद्वारमा त जुन पहिला यी विष्णुका दूतहरूलाई देखेका थिए, आफूलाई जुन यमराजका दूतहरूले लिएर जान खोज्दाखेरिमा जसले छेकेको थियो, विष्णुका दूतहरूलाई अहिले हरिद्वारमा देखे।
अनि त्यही बेलामा अजामिलले भगवान परमात्माका ती दूतहरूलाई स्वागत सत्कार गरेर उठेर आदर सत्कार गरिसकेपछि, शिर झुकाएर उहाँहरूलाई नमन गरिसकेपछि ती विष्णुका दूतहरूले अहिले अजामिललाई त्यहाँबाट लिएर गए। किन तिनीहरूले लिएर गए त भन्दाखेरिमा नारायण भनी भनी कन दिन दिनैमा प्यारो गरेर सुतको पनि नाम लिँदैमा यस प्रकारबाट नारायण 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 जपेर त्यहाँबाट अहिले मुक्ति हुनुभयो। नारायण नारायण भज परानी नारायण नारायण प्राप्त गर्नको लागि, मुक्ति भेट्टाउनको लागि बसिराख्नु भएको छ। के तपाईँ मुक्ति हुनुहुन्न र? अवश्य पनि मुक्ति भएर जानुहुन्छ। तपाईँ अगतिमा पर्नु पर्दैन। तपाईँलाई यमराजका दूतहरूले आएर लिएर जाँदैनन् भनेर यिनै कुराहरू बताएर उनी परीक्षित राजालाई सान्त्वना दिन लाग्नुभयो। अनि यसरी समय चल्दै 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 जाँदाखेरिमा महाराज मैले त्यसैले तपाईँलाई यो अजामिलको उपाख्यान मैले यहाँलाई सुनाएँ। अब के सुन्न चाहनुहुन्छ भनेर सोद्धा एक समयको कुरा हो, स्वर्गलोकमा इन्द्रले नाचगान गर्न लागेछन्, अप्सराहरूलाई नचाउन लागे। त्यही बेलामा इन्द्रका गुरु बृहस्पति पुगेछन् स्वर्गमा। इन्द्रले अप्सराहरूलाई नचाएका बृहस्पति गुरु गएको उनले मतलबै गरेनन्, वास्तै गरेनन्, हेर्दै हेरेनन्। अनि बृहस्पति गुरुले आफू गइसकेपछि अपमानित भएको सम्झेर त्यहाँबाट स्वर्गलोकबाट अहिले ब्रह्म तिनै गुरु महाराज इन्द्रका गुरु देवताका गुरु बृहस्पति त्यहाँबाट अन्तर्धान हुनुभयो। पछि नाच गान सम्पूर्ण प्रकारका कुराहरू सकिसकेपछि गुरुलाई खोज्दा त गुरु हुनुहुन्न। लो गुरु बिना त राज्य हुन सक्दैन, दैत्यले आक्रमण गर्न सक्छन्, हाम्रो शक्ति कमजोर हुन्छ भनेर त्वष्टा ऋषिलाई गएर गुरु बनिदिनु भनेर बताए। त्वष्टा ऋषिले मेरो छोरो विश्वरूपलाई गुरु बनाऊ भनेर बताउनु भयो। अनि विश्वरूपलाई गएर गुरु बनाए। पछि गएर गुरु बनाइसकेपछि विश्वरूपले गएर नारायण कवचको उपदेश दिएर यो त्रिलोक सारा सम्पूर्ण प्रकारका कुराहरू फिर्ता ल्याउनु भएको थियो, शत्रुमाथि विजय प्राप्त गराउनु भएको थियो। यसरी नै समय चल्दै चल्दै गएको थियो। विश्वरूप त दैत्यको भान्जा भन्ने कुरा इन्द्रले थाहा पाउनुभयो। इन्द्रको पक्षमा लागेर देवताहरूको विनाश गर्नुपर्ने ठाउँमा, जब दैत्यहरूको विनाश गर्नुपर्ने ठाउँमा यहाँ त के भएछ भनेदेखि देवता र दैत्यलाई बराबर हवन दिन थालेछन् विश्वरूपले। अब देवताहरूको गुरु भनेर विश्वरूप गइसकेपछि त देवताहरूको शक्ति बढाउनु पर्ने हो नि। उनले दैत्यलाई पनि दिएछन् हवन। किन त भन्दा उनी दैत्यको भान्जा रहेछन्। त्यही कुरा इन्द्रले विचार गरेर अब यसलाई राखिरहने हो भनेदेखि त यसले त झन् दैत्यको शक्ति बढाइदिने भयो, हाम्रो शक्ति कमजोर हुँदै जाने भए। यस कारणले गर्दा अब यसलाई मैले हानेर मारिदिन्छु भनेर वज्र उठाएर तिनी इन्द्रले अहिले विश्वरूपलाई हानिदिएका थिए। तीनटा शिर थियो विश्वरूपको, चरा भएर उडेर गयो। अनि त्यसमध्येमा अब त्यहाँबाट जुन सोमरसपान गर्नेवाला शिर रहेको थियो कोइली बनेर गयो, सुरापान गर्नेवाला भँगेरो बनेर गयो, अन्नपान गर्नेवाला अन्न खानेवाला शिर चाहिँ तित्रो बनेर गयो भनेर यिनै कुराहरू बताउन लाग्नुभयो। अनि ब्रह्म हत्याले आक्रमण गर्यो। आखिरमा गएर ब्रह्म हत्या चार भागमा विभाजन गरेर बसिरहेको बेलामा त्वष्टा ऋषिले विचार गर्न लाग्नुभयो, आज मेरो छोरोलाई इन्द्रले मार्यो, यो इन्द्रलाई पनि मार्नेवाला छोरो जन्माउँछु भनेर हवन गर्दै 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 जानुभएको। हवनबाट एउटा यस्तो प्रकारको दैत्य निस्कियो कि अत्यन्त डरलाग्दो, अत्यन्त भयङ्कर, अत्यन्त सारालाई जलाउनेवाला, सारालाई तप्यमान गराउनेवाला, सारालाई भयङ्कर बनाउनेवाला, सबैलाई पीडा दिनेवाला त्यस्तो प्रकारको वृत्रासुर अहिले त्यहाँबाट जन्मियो। अनि उनै त्वष्टा ऋषिले गएर वृत्रासुरलाई बताउन लाग्नुभयो, बाबु तिमी गएर जाऊ, त्यो इन्द्रलाई गएर मारेर आऊ भनेर बताउनु भयो। अनि अहिलेका लागिमा त्यहाँबाट इन्द्र र वृत्रासुरको बीचमा युद्ध गर्नका लागिमा तम तयार भएर इन्द्र पनि अगाडि बढेका छन्, वृत्रासुर पनि अगाडि बढेर त्यहाँबाट अहिले युद्ध गर्न भनेर लागे। ल अब सम्पूर्ण प्रकारका लीलाहरू अब यहाँहरूले देवलीलाबाट हेर्नुहोला।
सम्पूर्ण जति पनि रहेका थिए सारा सम्पूर्ण रोए, कोलाहल मच्चिन लाग्यो। त्यो बेलासम्म चित्रकेतु नाम गरेको राजालाई थाहा थिएन। जब चित्रकेतु नाम गरेका राजालाई खबर पुग्यो अनि चित्रकेतु नाम गरेका राजा दरबारमा प्रवेश गर्नुभयो। हेर्दाखेरिमा त सबैजना रोइराखेको, सबैजना अत्यन्त अत्तालिराखेको, ज्यादै न चिन्तित भइराखेको, सबैको आँखाबाट आँसु झरिराखेको, भित्र जानु भएको छोरो ढलिराखेको। अनि त्यहीँ गएर राजा पनि गर्लम्मी भएर राजा पनि ढल्नुभयो। अब के गर्ने कसो गर्ने? राजा ज्यादै न चिन्तित हुनुभयो, ज्यादै न रुन लाग्नुभयो। राजाको पनि होस छैन, रानीको पनि होस छैन, त्यहाँका सुसारेहरू कसैको पनि होस छैन। कहिले जुरुक्क उठेर बोलाउन खोज्छन्, कहिले बोलाउँदा बोलाउँदै त्यहीँ ढल्छन्। गर्दा गर्दैमा गर्दा गर्दैमा अहिले त्यहाँबाट गएर आफ्नो छोराका प्रतिमा ज्यादै न नरमाइलो मानेर, ज्यादै न चिन्तातुर व्याकुल भएर अत्यन्त पीडा प्राप्त गरेर आमाले त्यहाँबाट तिनै राजाले र रानीले छोराका प्रतिमा बताउन लाग्नुभयो। उत्तिष्ठ तात इमे शिवभूपयास्याः स्वामहयन्ति नृपनन्दन संविहर्तुं सुप्तशिरं ह्यसनया च भवान् परितो भुंसोस्तनं पिब शुचो हरण सुकाना। हे छोरो, हे मेरो बाबु, उठ उठ, हे मेरो बाबु राजा, हे मेरो छोरो, तिमी उठ। हे मेरो राजा, तिमी किन यसरी सुतिराखेको? मेरो बाबु, तिमी उठ त। खेल्नका लागिमा बाहिर साथीहरू आइराखेका छन् तिमीलाई बोलाउनको लागिमा। अहिले हेर त बाहिर कति साथीहरू आइराखेका छन् खेल्न जानको लागि। तिमी उठेर खेल्न जाऊ न मेरो बाबु, तिमी सुतेको पनि धेरै भयो। अब उठ बाबु, तिमीलाई भोक लागेको होला, केही न केही त खाऊ बाबु, केही तिमीलाई खान मन लाग्दैन भनेदेखि तिमीले मेरो स्तन भने पनि पान गर बाबु, स्तन भने पनि मेरो खाइदेऊ, लाउ न, स्तनपान गर भनेर अहिले आमाले छोरोलाई झकझक्याउन लाग्नुभयो, छोरोलाई बोलाउन लाग्नुभयो। अह, छोरो बोल्न सकेन। अनि त्यही बेलाका लागिमा हाम्रो शोकलाई दूर गरिदेऊ न बाबु। अब यस प्रकारबाट तिम्रो तोते बोली भर्खर सुनिने बेला भएको थियो, भर्खर तिम्रो तोते बोली सुन्न लागेका थियौँ, आज तिमीले छोडेर गयो बाबु। तिमी गए तापनि, हामीलाई छोडेर तिमी टाढा गए तापनि यमराजसँग त नजाऊ है बाबु, तिनीहरू त ज्यादै नै निर्दयी हुन्छन्, तिनीहरूले त विभिन्न प्रकारका यातनाहरू दिन्छन् बाबु, तिमी नजाऊ है भनेर यस प्रकारबाट बताउन लाग्नुभयो। अनि विधातालाई पनि धिक्कार छ, हे विधाता, के गरेको यो बुढापाकालाई राखेर यो बच्चालाई लिएर जाने तेरो यही हो विधान, यही हो प्रकृतिको नियम, यो के गरेको कसो गरेको भनेर यस्ता प्रकारबाट अहिलेका लागिमा त्यहाँबाट बताउन लाग्नुभयो। अनि छोराका लागिमा अहिले छोरालाई काखमा लिँदै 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 चित्रकेतु नाम गरेका राजाले छोरोको प्रतिमा त्यहाँबाट बताउन लाग्नुभयो। हुर्का यसो छाडिदिरे, हे जीवात्मा तिमी उठ, तिमी भनिदेऊ को हौ तिमी, किन यस्तो भयो तिमीलाई, के कारणले गर्दाखेरिमा तिम्रो प्राण अन्त भयो, यो सम्पूर्ण प्रकारका कुराहरू भन भनेर त्यस प्रकारबाट बताउन लाग्नुभयो। अनि त्यही बेलामा त्यहाँबाट जीवात्मा उठेर अहिले तिनै चित्रकेतु नाम गरेका राजा र कृतद्युति महारानीलाई बताउन लाग्नुहुन्छ। त्यो जीवले के बताउन लाग्यो भने सुन्नुहोस् है त। कस्मिन् जन्ममै मह्यं पितरो मातरो भवन् कर्मभिर्ब्रह्ममाणस्यादेव तिर्यङ्योगिषु। कस्तो प्रकारको कुरा बताउनु भयो भनेदेखि बतायो भने ती जीवले कस्मिन् जन्ममै मह्यं पितरो मातरो भवन, कुन जन्ममा तपाईँ मेरो माता हुनुहुन्थ्यो, कुन जन्ममा तपाईँ मेरो पिता हुनुहुन्थ्यो, पहिलो जन्ममा म के थिएँ, तपाईँ के हुनुहुन्थ्यो, यो कसलाई के थाहा। अहिले तपाईँ मेरो पिता बनेर आउनु भएको छ, तपाईँ मेरो माता बनेर आउनु भएको छ। थाहा छैन म पशु पंक्षी चराचुरुङ्गीदेखि लिएर गएर हरेक प्रकारका जीवहरूमा कति वर्षदेखि कति जन्मदेखि म भौतारी राखेको छु, कतिलाई मैले आमा बनाएँ, कतिलाई पिता बनाएँ, कतिको छोरो भएँ, यस्तो प्रकारबाट म आइराखेको छु।
भने तीमध्येमा कति जनहरू मेरा आमा भए, कति बुवा भए, अब कसको लेखाजोखा गरेर राख्ने, यहाँ कसको छोरोको कसको आमाको, यो बाँचुन्जेलको लागि मात्रै हो। यस कारणले गर्दाखेरिमा तपाईँले चिन्ता नगर्नुहोला भनेर यस्तै प्रकारका कुराहरू त्यहाँबाट बताउन लाग्नुभयो। यति भनिसके पश्चातमा चित्रकेतु नाम गरेको राजाको पनि चित्त बुझ्यो। ओहो, हो रहेछ, आफ्नो कर्मको प्रभावले गर्दा आउने रहेछ, आफ्नो कर्मको प्रभाव सकिसकेपछि जाने रहेछ। यो मैले बुझेँ। यो त यो जन्ममा मेरो छोरो बनेर आएको रहेछ। अब छोरोको प्राणान्त भइसकेपछि त फेरि अब कसको गर्भमा बास हुने हो, कसकोबाट चाहिँ ऊ कहाँबाट जन्मने हो, त्यो केही पनि थाहा छैन। यस कारणले गर्दा ल ठिकै छ भनेर राजाले चित्त बुझाउनु भयो, रानीले पनि चित्त बुझाउनु भयो। अनि यस्तै प्रकारका कुराहरू गरेर अहिले त्यहाँबाट अङ्गिरा नाम गरेका ऋषि र नारद नाम गरेका ऋषि पनि सङ्कर्षण भगवान परमात्माको मन्त्र दिएर त्यहाँबाट जानुभयो। अहिले चित्रकेतु नाम गरेका राजाले उनै सङ्कर्षण भगवान परमात्माको ध्यान गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको
जय।